गएको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूका लागि निकै पीडादायी रह्यो। प्रतिनिधि सभा संसदमा पहिलो पटक प्रतिनिधित्व गर्दै गर्दा रास्वपाका सांसदहरूलाई सभामुख र पुराना दलहरूले पेल्न कुनै पनि कसर बाँकी छोडेन। नेपाली कांग्रेस जस्तो संसदको पहिलो दल नै प्रतिपक्षमा हुँदा सत्तामा भए पनि बोल्न नपाएको रास्वपालाई कांग्रेस एमाले जस्तो पहिलो र दोस्रो दल मिलेर बनेको सरकारमा त प्रतिपक्षी नै गनेनन्। सानो सङ्ख्यामा प्रतिपक्षीको भूमिका निर्वाह गर्दै भ्रष्टाचार र व्यतिथिको विरुद्ध आवाज उठाएर संसद अवरोध र बेल घेराउ नै गरे पनि सभामुख देवराज घिमिरेले त्यसलाई पुरै व्यवस्था गर्दै सभा सञ्चालन गरेका थिए। रास्वपाबाट सांसद बनेकी उपसभामुख हटाउने प्रयासदेखि सभापति रवि लामिछानेमाथि नै केन्द्रित भएर संसदीय छानबिन समिति नै गठन गरेको थियो। दुई तिहाईको दम्बमा कम सङ्ख्या भएकै कारण आफूहरूको आवाज दबाएको महसुस रास्वपा सांसदले गर्दा त्यो दमनको हिसाब 2084मा हुने असन्तुष्टि पोख्ने गरेका थिए।
र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
तर अहिले समय फेरिएको छ। रास्वपाले मागेको समयभन्दा 2 वर्ष अघि नै जनताले उनीहरूले मागेकै सङ्ख्या पुर्याइदिएका छन्। त्यही दुःख र पीडा देखेर पनि जनताले हिजोको कांग्रेस एमाले भन्दा राम्रो अवस्थामा संसदमा रास्वपालाई यति ठूलो पार्टी बनाइदिएको छ। संविधानको धारा 104मा उल्लेख भएको कार्य सञ्चालन विधिको उपधारा 1 अनुसार सङ्घीय संसदको प्रत्येक सदनले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम गर्न र समितिहरूको गठन, काम कारबाही र कुनै सदन वा समितिको कार्यविधि नियमित गर्न नियमावली बनाउने प्रावधान अनुसार नै अब प्रतिनिधि सभा नियमावली बन्नेछ र सोही अनुसार बैठक सञ्चालन हुनेछ। सभामुख पनि रास्वपाकै हुने र सदनमा झन्डै 2/3 सांसदहरू पनि रास्वपाकै हुने हुँदा प्रतिपक्षी कित्ताको आवाज कमजोर हुन सक्छ। लोकतन्त्रमा राजनीतिकै रूपान्तरण गर्न संसदीय व्यवस्था नै अँगालेर आएको रास्वपा प्रतिपक्षीको तितो अनुभवबाट बहुमतसहित सदनमा पुग्दैछ। विरोधको आवाजलाई दमन गर्दा लोकतन्त्र बलियो नबन्ने बताउने पार्टीलाई अब त्यही लोकतन्त्र बचाउनु पर्नेछ।
मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ सम्माननीय सभामुख महोदय।
त्यस्तै अब संसदलाई कस्तो बनाउने र कसरी अघि बढाउने भन्ने मुख्य दायित्व पनि रास्वपाकै हातमा छ। बोल्न खोज्दा बोल्न पाएनन्, बहिष्कार गर्दा पनि सभामुखले वास्तै नगरी पेलेरै अघि बढेको हिजोको नियतिबाट रास्वपा गुज्रिसकेको छ। एक सांसद उभिँदा समेत नियमापत्ति हुने भए पनि दुई तिहाईको उन्मादमा सभामुखले पेलेरै निर्बाध रूपमा सदन सञ्चालन गर्दाको तितो अनुभव रास्वपासँग छ। त्यसैले आफूले सदनमा शक्ति प्रदर्शन भन्दा पनि जिम्मेवार भएर अघि बढ्ने उद्देश्य राखेको छ।
शक्ति भन्दा पनि हामीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई के अरे नेपाली जनताले चाहिँ जिम्मेवारी दिएका छन् क्या। हामीहरूले शक्तिको रूपमा, शक्तिको उन्मादको रूपमा हेरेका छैनौँ, हामीहरूले जिम्मेवारी बोध गरेका छौँ। हाम्रो पार्टी सभापतिज्यूले पनि हिजो भनिसक्नु भएको छ होइन, त हजुरहरूले थाहा पाउनु भएको छ। त्यसो हुँदा हामीहरूलाई शक्तिको उन्माद छैन, हामी चाहिँ जिम्मेवारीपूर्वक प्रस्तुत हुन चाहन्छौँ र जिम्मेवार एउटा सांसद कस्तो हुनुपर्छ, संसद कस्तो हुनुपर्छ, सरकार कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी नयाँ मानक स्थापित गरेर अगाडि बढ्छौँ।
सदनमा पलेटी कसेर विरोध जनाएको रास्वपाले अब आफू सत्तापक्ष भइरहँदा प्रतिपक्षीको आवाजलाई कसरी अनुमोदन गर्ला? कांग्रेस एमालेको झैँ पुरानै शैली अपनाउँदै प्रतिपक्षीको आवाज दबाएर अघि बढ्छ वा सम्बोधन गरेर, त्यो प्रतिनिधि सभा सञ्चालन भइसकेपछिको दृश्यले नै बताउला। तर प्रतिपक्षीको आवाजलाई व्यवस्था गर्ने नियमापत्तिको पनि ख्याल नराखी सभामुखले पेलेरै अघि बढ्ने वा बहुमतको हुर्मतमा प्रतिपक्षीलाई मतलबै नगर्ने हो भने लोकतान्त्रिक अभ्यास अपनाउने भनेको रास्वपा पनि नयाँ बोतलमा पुरानै व्यापार रक्सी साबित हुनेछ। तर दलीयकरणबाट गिजलिएको संसदलाई मुक्त गराउन रास्वपाले सदनमा अब बनाउने दृष्टान्तले नै संसदीय व्यवस्थालाई मजबुत लोकतान्त्रिक बनाउन सक्नुपर्छ।